र आज चाहिँ म एउटा इम्पोर्टेन्ट टपिकमा चाहिँ भिडियो बनाउँदैछु है। साग चाहिँ रेडी भयो है पाकेर, लु एकदम। अब चाहिँ रिम्बिक वाहन चालक मालिक सङ्गठन रिम्बिक बजारकोले चाहिँ मकै पाक्दैछ है, मकै पोलेको मकै होइन है, मकै मकै लु। होमस्टेकोमा चाहिँ के भयो?
नमस्ते, म पेमा शेर्पा है। मेरो चाहिँ यहाँ रिम्बिक जौने गाउँमा चाहिँ होमस्टे स्टार्ट गरेको त अब 4 वर्ष भयो है।
आज चाहिँ पनिर खाने पऱ्यो। यति नै त छन् या मेरो पनि। हेलो फ्रेन्ड्स, टासीदेले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि म आफ्नो सदा नै छोटो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग।
यता चाहिँ हाम्रो आजी पनि हो, अन्त हाम्रो वार्डको पञ्चायत पनि हुनुहुन्छ है। र अझै भनिदिनुहोस् अलिकति होमस्टेकोमा चाहिँ के भयो?
पेमा शेर्पा है। मेरो चाहिँ यहाँ रिम्बिक जौले गाउँमा चाहिँ होमस्टे स्टार्ट गरेको त अब 4 वर्ष भयो है। तर मेरो चाहिँ अनलाइन छ होइन, अब तर मैले बोर्डहरू केही पनि लगाएको छुइनँ। मेरोमा त अब त्यस्तै स्पेसल गेस्टहरू, अब होलिडेज मनाउने फ्यामिलीहरू त्यस्तोहरू मात्रै आउँछ। अब त्यस्तो एडभर्टाइज त गरेको छुइनँ। तर पनि अब हाम्रो चाहिँ एउटा रेवेन्द्र भाइ भनेको चाहिँ क्याफे भनेर अब उसले खोल्नु भएको छ होइन, एउटा होमस्टे। उहाँको चाहिँ अब अनलाइनमा गएकोले गर्दा चाहिँ उनीहरूले चाहिँ उहाँको होमस्टेलाई ट्र्याक गरेछ। त्यसले गर्दा चाहिँ अन्त उसलाई भने चाहिँ हाम्रो 4 जना आउँदैछ गेस्ट हो, अन्त बुकिङ चाहियो भनेर भन्दा चाहिँ उसकोमा चाहिँ अलरेडी अहिले किरायमा 1 महिनाको लागि बसिरहेको छ नि त, गेस्ट छ अलरेडी। अन्त उसले चाहिँ भन्यो आन्टी तपाईँले राख्नुहुन्छ, 4 जना आउँदैछ, आर्मीकैहरू रहेछ भन्दा चाहिँ अब अँ ल मेरो खाली छ राख्छु नि त भनेर भने होइन। अनि त्यसो भन्दा चाहिँ तपाईँको फोन नम्बर दिन्छु ल भनेर चाहिँ भन्यो। अन्त मैले चाहिँ त्यो फोन नम्बर भाइलाई दिएँ, उसले जस्तो दियो त्यस्तै दिएन फोन आयो मलाई। अन्त भन्यो म्याडम आपके पास रुम है क्या भनेर भन्यो। अन्त अँ छ भनेर भने मैले चाहिँ। त्यसो भन्दाखेरि चाहिँ उसले चाहिँ रुमहरूको नक्सा पठा भने, मैले रुमको फोटो घरको फोटो सबै पठाएँ होइन, उसले मन परायो। अन्त उसले चाहिँ भन्यो अब 4 जना छ कपल्सहरू हो, दुई दुईजना, दुईवटा रुम चाहियो भनेर भन्यो। अन्त कति लिन्छ भन्दा मैले चाहिँ अब पर हेडको हामी त 1200-1500 लिन्छु भन्दा चाहिँ अन्त उसले यस गर्यो। अन्त त्यहाँबाट अब अहिले आउँदैछ भनेर भन्यो मलाई चाहिँ। यहाँनिर चाहिँ अब हाम्रो एउटा चेकपोस्ट छ सानो है, चेकपोस्टदेखि चाहिँ 1 घन्टा हामी टाढोमा छु भनेर भने, म त बजारमा थिएँ। अन्त ए ल भनेर चाहिँ अब म घरमा गएर छिटो गरेर चाहिँ अब एकजना साथी त्यहाँ हाम्रो एकजना छमलाई नै बोलाएर रुमहरू रेडी गर्नु थालेँ होइन। मैले सबै सफा गरिरहेको थिएँ। अनि त्यसो गर्दाखेरि चाहिँ त्यति बेला फेरि मलाई चाहिँ एउटा म्यासेज आयो, त्यो चाहिँ अब मेरो हस्बेन्डको फोनमा होइन म्यासेज आयो, तर त्यो म्यासेज हेरिनँ मैले, म्यासेज आएको आवाज चाहिँ सुनेँ, म त बिजी थिएँ त्यति बेला। अन्त फेरि त्यही फोनमा चाहिँ उयो कल आयो, कल आउँदाखेरि चाहिँ मैले उठाएर भन्दा चाहिँ उसले भन्यो म्याडम मैले चाहिँ अब 3000 रुपियाँ हालिदिएँ भने ल भनेर मैले चाहिँ ओके गरेँ होइन। त्यहाँबाट फेरि एकछिनमा चाहिँ भन्यो उसले म्याडम मैले चाहिँ 1500 मात्रै तपाईँलाई एडभान्स हाल्नु थियो, त्यो 1500 चाहिँ मलाई वापस चाहियो भनेर भन्यो नि त। अन्त त्यसो भन्दाखेरि चाहिँ अन्त मैले एकपल्ट चाहिँ भने होइन मेरै घरमा आउँदैछ किन 1500 वापस गर्नु तपाईँलाई भनेर भन्दा चाहिँ होइन म्याडम म चाहिँ हैदराबादमा छु, किनभने मेरो साथीहरूलाई बुक गरिदिएको मैले चाहिँ, मेरो साथीहरू आउँदैछ 4 जना होइन, मैले हालिदिएको यो पैसा चाहिँ भनेर भन्यो। अन्त 1500 रुपियाँ चाहिँ मैले चाहिँ त्यो ड्राइभरलाई दिनुपर्ने, ड्राइभर चाहिँ अब पेट्रोल पम्पमा खडा छ, उसलाई पेट्रोल हाल्ने पैसा चाहियो भन्दा चाहिँ अब मैले चाहिँ ल भनेर मेरो चाहिँ अर्को फोनमा थियो गुगल पे होइन, अन्त म चाहिँ तालामाथि आउनुपर्ने थियो। तालामाथि आएर चाहिँ मैले चाहिँ के अरे त्यो फोनमा अन्त उसको त्यो नम्बर मागेँ, कुन चाहिँमा हालिदिनु पर्ने होइन, नम्बर लेखेँ पहिला, त्यहाँबाट चाहिँ ऊ चाहिँ अनलाइनमा थियो है। अन्त अर्को फोनबाट मैले गुगल पेमा चाहिँ सर्च गर्दाखेरि चाहिँ त्यो खै कुनै के यस्तो नाम आयो सर्टमा, मलाई त्यो पनि याद भएन। त्यहाँबाट त्यो नाम आयो यो हो भन्दाखेरि चाहिँ हो भनेर भने मैले दबाउनै आँटेको थिएँ होइन। त्यहाँबाट मलाई यस्तो खालको अब होइन अस्ति मैले एकपल्ट यस्तै हेरेको थिएँ भन्ने चाहिँ मैले हेरेको थिएँ होमस्टेकै विषयमा होइन। त्यहाँबाट मैले भने एकछिन सर भने, सर एकछिन ल म यहाँनिर मेरोमा चाहिँ यहाँ नेटवर्कै आएन भनेर यस्तो अताले त्यो मान्छे चाहिँ क्या, अरे म्याडम जल्दी डाल त मेरो ड्राइभर त खडा हे पेट्रोल पम्पमै भनेर भन्यो नि है। मेरो पालो त्यो एकछिन भैया भनेर चट्टै काटेँ होइन, फोन काटेर चाहिँ मेरो पालो त्यो रेभेन्द्र भाइलाई गरेँ, भाइ हेर न यहाँनिर त यस्तो यस्तो भनेर पो उयो गर्दैछ त के हो भनेर भन्दा चाहिँ उसले फोन एकछिन आन्टी म लाउँछु भने होइन, उसले फोन लाउँदाखेरि चाहिँ भनेर फेरि हामी चाहिँ त्यो चेकपोस्टदेखि चाहिँ 30 किलोमिटर टाढोमा छु भनेर भने अरे हो।
ए हजुर।
अन्त त्यसले पनि अब उयो त्यस्तो उयो त लगाएन उसले त नि। अन्त मैले फेरि फोन गरेँ के भन्यो भाइ भन्दाखेरि चाहिँ उसले भन्यो आन्टी उता के अरे चेकपोस्टदेखि चाहिँ 30 किलोमिटर टाढो छु भन्दैछ, त्यो त कि धोत्रे पनि होइन उयो पनि होइन भन्दा त मलाई त दिमाग त यस्तो घुम्यो होइन। त्यहाँबाट त्यति बेला फेरि त्यो मान्छेको फोन आउनु थाल्यो। मैले अन्त त्यो भाइलाई पनि अनमै राखेर चाहिँ मैले त्यसलाई यस्तो गाली दिएँ क्या, तँ त यस्तो यस्तो फेक पो रहेछ त, फ्रड हो, तँलाई चाहिँ म तेरो यो पुलिसलाई नम्बर दिन्छु बुझिस्, तँ चाहिँ कुनै बुकिङ पनि होइन, हाम्रो यहाँ पेट्रोल पम्पै छैन, तैँले कहाँबाट पेट्रोल पम्प गरिस् भन्दा चाहिँ चट्टै फोन काट्यो त्यसले।
ए हजुर।
काट्दाखेरि चाहिँ त्यहाँबाट यति साह्रो मैले म्यासेज पठाइदिएँ कि म्यासेज चाहिँ हेरेँ आधासम्म हो, त्यहाँदेखि त्यसले कलै उठाएन नि, एकदम आर्मीको ड्रेसमा छ, डक्टरको त्यो उयो पनि बोकेको छ है, त्यस्तो बोकेको छ।
एमसीको डक्टरको रहेछ नि।
अब एकदमै आर्मीको त्यो नाम गरेर चाहिँ पुरा झुक्काउँदैछ अहिले मान्छेहरूलाई होइन। अब गाडीहरू पनि देखाउँछ, म चाहिँ आर्मीको मान्छे, जम्मूमा मेरो पोस्टिङ छ, यो गाडी चाहिँ यतिमा बेच्दैछु, तपाईँको आधार कार्डमा हो, यस्तो पुरा आउँछ। अब यसमा चाहिँ एकदमै जोगिनु होइन, आर्मीको नाम गरेर आर्मीहरूको बदनाम गरेर चाहिँ पुरा अब यहाँनिर चाहिँ लुट्दैछ।
लुट्दैछ।
अब बेसी चाहिँ अब हाम्रो होमस्टेहरूलाई यिनीहरूले टार्गेट गर्दछ। हामी चाहिँ बुकिङ भन्ने बित्तिकै अब अत्तालेर हामीले बुक गर्छ, पैसा पनि त्यो दिन मैले त्यो 1500 पैसा त्यसलाई वापस गरिदिएको भए चाहिँ अब मेरो एकाउन्ट चाहिँ पुरै खाली हुने थिएछ।
हजुर हजुर पुरै खाली हुन्छ।
अब त्यस्तो खालको अब क्या अब तपाईँहरू सबैजना जोगिनुहोस् है।
हजुर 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 हजुर
बुकिङ भन्ने बित्तिकै पुरा सोधी खोजी त्यसकै आधार कार्डहरू मागेर मात्रै हामीले बुकिङ अब गर्नुपर्ने रहेछ क्या।
हजुर हजुर
हामीले अत्तालेर त्यो गर्नु नहुने रहेछ। अब त्यति नै छ भन्नु चाहिँ।
हुन्छ हजुर, thank you.
उहाँ दिदीलाई चाहिँ यस्तो खालको स्क्याम भएको थिएछ है, त्यसले गर्दाखेरि उसले चाहिँ एवेरनेस भिडियो बनाउँदैछ है।
हुन्छ
लाइफ अफ रिटायरमेन्ट भएकोले चाहिँ मेरो चाहिँ सक्यो नि त।
त्यही त, त्यही त, त्यही त।
हुन्छ हजुर, thank you.
हस् हस् हुन्छ।
र तपाईँहरूले हाम्रो पञ्चायत अजीकोबाट सुन्नुभयो होला है, अहिले होमस्टेहरूमा चाहिँ कुन प्रकारको कुन टाइपको स्क्याम हुँदैछ भनेर है। तपाईँहरू जो पनि हाम्रो रिम्बिक एरियामा मात्रै नभएर है दार्जिलिङ डिस्ट्रिक्टमै कहीँ पनि होमस्टेहरू खोलेर बस्नुभएको छ, यसरी अत्तालेर क्या बुकिङ आयो, अत्तालेर अब टुरिस्ट आयो, गेस्ट आयो भनेर चाहिँ हतार हतार तपाईँको एकाउन्ट नम्बरहरू है, तपाईँको डिटेल्सहरू चाहिँ सेन्ड नगर्नुहोस्। यस्तो घटना बारम्बार घटिरहेको छ। पहिला कालिम्पोङमा पनि एउटा घटिसकेको थियो, अन्त हाम्रो रिम्बिकमा पनि घट्दा घट्दा धन्न आजीले चाहिँ जिरो टाइममा दिमाग लगाएको छ चाहिँ अजीको पैसा एकाउन्ट खाली हुनुदेखि चाहिँ सेभ भयो, बाँच्यो। यस्तै खाले मेसेज, यस्तै खाले कलहरू तपाईँहरूको होमस्टेमा पनि आउनु सक्छ र सचेत रहनुहोस्, सुरक्षित रहनुहोस् भन्न चाहन्छु है। आफ्नो एकाउन्ट पैसाहरू तपाईँको उड्नु सक्छ, जिरो ब्यालेन्स बनाइदिन्छ यस्तोहरूले चाहिँ। फ्रडहरूले आर्मीको नाम लिएर आर्मीको लिक्वर कार्ड, ग्रोसरी कार्डहरू पनि तपाईँलाई सेन्ड गर्दछ, आइडेन्टिटी कार्डहरू पनि सेम टु सेम बनाएर त्यहाँबाट चाहिँ तपाईँहरूलाई लुट्दो रहेछ है। तपाईँहरू सबै जोगिनु होला। यो भिडियो चाहिँ।
सेलोटेप त स्टेसनरी बक्सतिर होला त, हेर नि पर्यो। ए अब चाहिँ मामाकोमा छ नि, मामाको रुममा खोज न।